हेलो गाइजहरू, welcome to my new video। यो चाहिँ म यो खेतमा काम गर्दैछु होइन। यहाँ चाहिँ अब यता मैले जोत्ने मिनी टिलर छ। यहाँ चाहिँ हाते ट्र्याक्टरले जोत्ने काम लगभग लगभग सकिन आँट्यो। यता योभन्दा तल यहाँ रोड छ, रोडभन्दा मुनि चाहिँ जोतिसके। अब रोडभन्दा माथि ऊ त्यो माथि बरको रुखदेखि जोत्दै झारेको। आज लगभग लगभग आधाभन्दा धेर जोतेँ, अब अलिकति थोरै छ। अहिले बेलुकाको ठ्याक्कै 4 बजेर 20 मिनट गएछ। अब 5 बजेसम्म गरिन्छ। 5 बजेसम्म लगभग यति एक दुई गरेर सकिन्छ होला। अनि त्यस पछाडि भोलि सकेर अब यसलाई आली बाँझो, यसलाई बाँझो जोतिसके पछाडि अब आली तास्ने काम। यता चाहिँ मेरो प्यारो साथी आली तास्दैछ, भित्ता तास्दैछ होइन। अनि अब लगभग 1-2 दिन पछाडि आली यसलाई भित्ता तास्ने काम सकेर अब यसलाई असारको 15मा मात्रै रोप्नलाई आइन्छ। रोप्ने काम चाहिँ असार 15 देखि हुन्छ। त्यस पछाडि गोड्ने काम भदौतिर हुन्छ। अनि यसलाई काट्ने काम चाहिँ ठ्याक्कै मङ्सिरमा हुन्छ। मङ्सिरमा अब सबैको धान पाकेको बेला तपाईँहरूकोतिर त कति कमाइ हुन्छ, कति बेला काट्नुहुन्छ होइन। हाम्रोतिर चाहिँ अब पहिला पहिला चाहिँ यता बर्खे धान पनि रोप्ने गर्थ्यो। अहिले अब त्यति धेरै मान्छे दुःख नगर्ने भएर बर्खे धान चाहिँ रोप्दैन। यता अहिले हिउँदे धान मात्रै रोपिन्छ। अब बर्खे धानलाई चाहिँ लगभग लगभग यो हाम्रो सालबोटेतिर रोप्ने चलन छोडिसक्यो होइन। 2-3 वर्ष अगाडिसम्म त रोप्थ्यो, अब चाहिँ रोप्दै सक्दैन। अनि अब काम सकेपछि चाहिँ घर जानुलाई निकै टाढाको बाटो छ। यो चाहिँ ठ्याक्क सालबोटे डाँडा, यता स्कुल अलिअलि देखिरहेछ झुसेबर। अनि त्यसबाट पनि उतै जानुपर्छ, टाढा छ, लगभग 1 घन्टा लाग्छ होइन घर पुग्ने। फेरि अर्को भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद।